साथीहरू नमस्ते, झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईको साथी भीमा थापा मगर। तपाईहरु सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ अब साँझ पर्न लागिसकेको छ। म चाहिँ खाना बनाउन तयारीमा छु, खाना बनाउने तयारीमा। आजको चाहिँ मैले चाहिँ भात चाहिँ उता बसालिराखेको छु। अनि म चाहिँ यहाँ सब्जी काट्न लाएको छु के। अब मुख पनि के भएछ पनि लडबडेछ, आज खासै जाडो पनि छैन, किन मुख लडबडेछ। मैले चाहिँ यहाँ पिँडालु तासिराखेको छु के। अनि आज चाहिँ पिँडालु र साग खाने भनेर, मलाई चाहिँ पिँडालु र साग एकदम मनपर्छ के। अब धेरैजनालाई चाहिँ मनपर्छ, अब कोही कोही एक दुईजनालाई चाहिँ मन पर्दैन कि, कसै कसैलाई चाहिँ यो पिँडालु चाहिँ एकदम मन पर्दैन है, तर मलाई चाहिँ एकदम फेभरेट मनपर्छ। तपाईहरुलाई चाहिँ को कोलाई मनपर्छ कमेन्टमा लेखिदिनु है, कमेन्ट गर्नु है सबैजनाले चाहिँ। अनि अब मन पर्नेलाई त त्यसै नै मन पर्यो है। अब देख्दा पनि कस्तो खाम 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 हुन्छ। अनि यो कर्कलोको पात, यो कर्कलो है पिँडालुको पातहरू पनि के त्यो आफ्नो सिजनमा कति मिठो हुन्छ नि त। अब खाँदा पनि लरक्क परेको, अब भात पनि मजाले सर्लक सर्लक जाने, कति मिठो हुन्छ नि त। र मलाई त एकदम मनपर्छ के। मैले चाहिँ यो हाम्रो चाहिँ घरमै लगाउँथ्यौँ है पिँडालु। अहिले चाहिँ पिँडालु बेसार धेरै लगाइयो, अनि पिँडालु चाहिँ लगाउने ठाउँ भएन के। अनि अलिकति लगाएको पिँडालु पनि खासै फैलिएन, अहिले चाहिँ पिँडालु भएन हाम्रो चाहिँ। त्यही भएर मैले चाहिँ यो बजारबाट किनेर लिएर आएको कि। अनि आमाले चाहिँ भन्नुहुन्थ्यो यो चाहिँ पिँडालु खासै मिठो हुन्न गरे, यसलाई के झाँते पिँडालु के भन्छ भन्नुभएको थियो। खासै मिठो हुन्न गरे के यो चाहिँ, तर मिठो नभए पनि खान मन लागेको बेलामा त अब अमृतै सरह हुन्छ। जब खान मन लागेपछि त मिठो र नमिठो अब टेस्ट पाए भयो के। अब जस्तो भए पनि पिँडालुको टेस्ट त हुन्छ, त्यति पाएपछि त्यस्तो लाग्दै मिठै हुन्छ होला। यो चाहिँ के खासै कोक्याउँदा नि नकोक्याउने है। अनि के गरे तास्न पनि छिटो। अब सानसानो त झ्याउ हुन्छ नि त, सानसानो पनि छ यहाँ, मैले तासेर राखेको छु कि, सानसानो पनि छ। तर यो सानसानो भन्दा ठुल्ठुलो नै जाति लाग्यो कि मलाई चाहिँ तास्न पनि सजिलो हुने, अनि खान पनि सजिलो, तास्न पनि सजिलो, मिठो। त्यही भएर म चाहिँ यही यस्तै ठुल्ठुलो किनेर लिएर आएको, सानसानो चाहिँ थिएन। बजारमा नि सब्जी केही छैन क्या है। के गरे उस फुलकोपी अनि बन्दाकोपी त्यो अहिले आएको सब्जी भनेको राजमा खासै नै के सब्जीहरू पनि यो जाडोको सिजनले गर्दा होला के अरे, अब खासै सब्जी पनि नै, महँगो पनि कति महँगो साथीहरू, किनेर खान सकिन्न। बजारमा हुनेहरूलाई त जत्रै दुःख छ, हामी गाउँमा भएकोले त है जे पनि अब यताउता गरेर खाइहाल्छ। बजारमा हुनेहरूलाई त सबै किनेर खानु, कति महँगो छ सब्जी, किनेर खान सकिन्न साथीहरू, लास्टै महँगो छ सब्जी चाहिँ। यस्तो छ। गाउँघरमा बसेको फाइदा चाहिँ बेग्लै अब छुट्टै छ कि, अब जे चिज पनि पाउँछ नि त गाउँघरमा। अहिलेको जाडोमा चाहिँ के साथीहरू, तपाईँहरूले खानुभएको छ कि खानुभएको छैन है, मेवाको सब्जी चाहिँ यस्तो मिठो हुन्छ है। म तपाईँलाई एक दिन पकाएर देखाउँछु। हामीले चाहिँ अब पहिला पहिला त धेरै खाइन्थ्यो है, तर धेरैजनामा चाहिँ एकदम मिठो हुने। अब एक्लै हुँदा त झ्याउ पनि लाग्ने, अब नानी बाबुले खाइदिन्नन् है, एक्लै खानुपर्ने। अब जे चिज पनि अब यही सब्जी पकाए पनि रहन्छ। अब धेरैजना भए पो अब गमगम सबैले खाँदा कस्तो मिठो हुन्छ। तर मेवाको सब्जी चाहिँ एक्लै खाए नि तर मिठै लाग्छ मलाई चाहिँ, तर थुप्रै जाँदा हुँदा जस्तोमा मिठो चाहिँ हुन्न के। तर म तपाईँहरूलाई एक दिन चाहिँ बनाएर देखाउँछु मेवाको सब्जी कस्तो मिठो हुन्छ साथीहरू। अझै अलिअलि पाक्न लागेको मेवा खानुपर्छ के, मिठो हुन्छ। अचार पनि कोरसेर एकदम मिठो हुन्छ मेवाको। तपाईँहरूले खानुभएको छ कि भएको छैन? अब खानु भएको छैन भने ट्राई गर्नु है, कस्तो मिठो हुन्छ हौ। हामी त सधैँ खाइरहेको छौँ, सधैँ भन्दा नि सिजन भनेको मेवाको सब्जी खाने सिजन भनेको यो जाडो महिनामा हो के, जाडो महिनामा। अनि अचार खाने भनेको नि यही सिजन हो। लसुनको पात हुँदाखेरि लसुनको पात राखेर मेवा कोरसेर खानु, अचार बनाएर यस्तो मिठो हुन्छ। अनि तिलहरू छोपहरू हाल्यो है, हालेर मजाले अचार जस्तो मोलेर लसुनको पात हल्का काट्यो, यस्तो मिठो हुन्छ साथीहरू। एकचोटि ट्राई गर्नु, तपाईँहरूलाई पनि थाहा हुन्छ कि कतिको मिठो हुन्छ भनेर के। म चाहिँ सब्जी पकाउन लागेको, मैले चाहिँ मेथी फुर्याएको, मेथी चाहिँ डढिसकेछ हौ, कालै भइसकेछ हौ मेथी त।
मेथी मङ्ग बसायो साथीहरू, देख्दै खाम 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 जस्तो। चाहिँ हामीले चाहिँ सधैँ माटे कराईमा चाहिँ बनाउँछौँ कि खाना चाहिँ मिठो पनि लाग्छ। अनि माटे कराईमा आगोमा यस्तो टेस्टी लाग्छ खाना, त्यही भएर सधैँ चाहिँ हामीले चाहिँ माटे कराई चाहिँ युज गर्छौँ। अब सेतो कराई भन्दा पनि सेतो कराई पनि छ, तर सेतो कराई चाहिँ धेरै युज गर्दैनौँ हामीले चाहिँ। यस्तो छ चाहिँ अब यो चाहिँ एकछिन भुट्छु यसलाई चाहिँ भुटेर हाम्रो अब पकाउने स्टाइल चाहिँ फरक फरक, मैले चाहिँ यसरी बनाउँछु। अब चाहिँ के साग पनि अब ढाकुर हाल्न लगाइसकेको छ नि त। अनि हाम्रो चाहिँ यो चाहिँ बारीमा आफ्नै बारीमा छरेको साग ढाकुर हाल्न लगाइसकेको, साग चाहिँ सबै छिपिन लगाइसकेको। काट्दा पनि कस्तो महँगो बसाउने के, मलाई चाहिँ साग एकदम मनपर्ने, तर जाडोको कारणले गर्दा चाहिँ साग नखान मनै नलाग्ने के। अनि आफ्नो बारीमा नहुँदा चाहिँ बजारहरूमा बेच्न राख्दा अरूको देख्दा नि खाम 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 हुन्छ नि। यो जाडोमा यो साग नभएर नि त, गर्मी महिना भएको भए यस्तो मिठो हुन्थ्यो, तर के गर्ने जाडोले गर्दा खान मनै लाग्दैन। तर अहिले चाहिँ धेरै समयपछि चाहिँ अहिले चाहिँ पकाउन लागेको मैले चाहिँ साग र पिँडालु। मैले चाहिँ यहाँ नुन बेसार सबै हालिसकेँ कि, यस्तो भएछ कि नुन बेसार सबै हालेर यो चाहिँ पिँडालु चाहिँ पाकिसकेछ। अब चाहिँ मैले साग हाल्छु के। सागको बास्नै मिठो, पकाएर खाँदा झन् कति मिठो हुन्छ साथीहरू। मेरो नानीले मसला पिसेको।
Hello guys.
अनि मसला चाहिँ यो मैले चाहिँ मसलाहरू सबै हाल्दिनँ कि, अदुवा र लसुन मात्रै। मलाई चाहिँ त्यो अदुवा लसुन मात्रै, मसलाहरू सबै हाल्नु मन लाग्दैन, किनभने नानी बाबुले चाहिँ पिरो खान्न नि त। अनि त्यही भएर चाहिँ अदुवा र लसुन मात्रै मैले चाहिँ। साथीहरू, मेरो चाहिँ पिँडालु र सागको सब्जी चाहिँ रेडी हुँदैछ। यो चाहिँ पिँडालुलाई चाहिँ यसरी खुँड्यो भने के, सबै खुँड्यो भने लतक्क बन्छ के, भातसित सरप सरप खान कस्तो मिठो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ सागलाई चाहिँ यसरी, ए के पिँडालुलाई चाहिँ यसरी खुँडेको। अनि हल्का पानी हालिदिनुहोस् क्या, अब यसरी पानी हालिदिने। अनि त्यसपछि फेरि यसलाई यसरी मजाले है यसरी चलाएर, तल त डढेछ क्या अझै, यसरी चलाएर बाक्लो बाक्लो लतक्क बनाएर भातसित खाँदा यस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरूले खानुभएको छ कि भएको छैन के? अब पाहाडतिर त खानुभएको छ धेरैले है, मधेसमा चाहिँ धेरैले खानुभएको हुन्न। नखानु भएकोहरूलाई चाहिँ छ्या कुँडो जस्तो नभन्नु है, किनभने यो चाहिँ एकदम मिठो हुन्छ के। लतक्क मुखमा हालेपछि सर्लक्क घाँटीबाट सुर्लुक्क, बल गर्न नि पर्दैन है। अब यसो बल नगरिकन सुर्लुक्क भित्र जान्छ है। यति भइसकेपछि मेरो चाहिँ पिँडालुको सब्जी चाहिँ अब चाहिँ रेडी हुन्छ, उम्लिएपछि चाहिँ रेडी हुन्छ के। म चाहिँ अब तातो खाना खान थालेँ। अब लेट चाहिँ गर्नुहुन्न, किनभने भात सेलाउँछ, भात सेलाएपछि मिठो हुन्न। अनि यो चाहिँ नयाँ चामलको भात अनि पिँडालु र सागको सब्जी। यहाँ चाहिँ दही पनि छ। अब आज चाहिँ दही राखेर खाने भनेर दही पनि छ। अब चाहिँ खाइहाल्नुपर्छ, अबेला गऱ्यो भने खाना सेलाउँछ। छिटो छिटो खाने, यस्तो मिठो हुन्छ। म त वेट गर्न सक्दिनँ यो खाना। तातो तातो हो क्या साथीहरू, खाएँ है। पिँडालुको सब्जी यस्तो मिठो हुन्छ साथीहरू, के गर्नु। म त पिँडालु भनेपछि त हुरुक्कै हो कि, यस्तो मिठो हुन्छ दही राखेर। यति मिठो, के भन्छ त्यो, के भोज भन्छ नि, पञ्च त उस के गरे सबै परिकारहरू मिसाएर बनाएको क्या, त्यस्तो खाना मिठो भन्छ नि, त्यो के मिठो तर त्यति मिठो क्या।
आनन्द आउने। कस्तो मिठो छ साथीहरू, म बयानै गर्न सक्दिनँ क्या, कस्तो मिठो भयो, तातो। उता यो हावा जान भनेर के धुवाँ किचन गराउनु भन्थ्यो नि त, धुवाँ जानु भनेर कल गराएको, त्यसको उस आइराखेको छ क्या पछाडिबाट। दही मही भन्ने कुरा नि कति मिठो हुने क्या, नरुचाउनेलाई त के मिठो हुन्छ, रुचाउनेलाई त।
मैले चाहिँ खाना पनि खाएर सकिसकेँ अनि अहिले चाहिँ रात पनि परिसक्यो। मैले चाहिँ खाना अघि नै खाइसकेको। अहिले चाहिँ नानीलाई होमवर्क गराउँदैछु। नानीले चाहिँ होमवर्क गर्दैछ। हाम्रो नानीले चाहिँ आज चाहिँ नानीहरूलाई चाहिँ धेरै घुम्न नदिकन छिटो होमवर्क गराएको, नै भने सधैँ घुम्न गएर होमवर्क नगर्ने बानीले गर्दाखेरि पढाइ पनि खस्किँदै गएको कारणले गर्दाखेरि चाहिँ मैले नानीहरूलाई आज होमवर्क गराएको छु। अब म नबस्दासम्म, अगाडि नबस्दासम्म होमवर्क नगर्ने, पढ्न नखोज्ने भएर म चाहिँ यहाँ अगाडि बसेको छु क्या। यस्तो छ। अब तपाईँहरूको चाहिँ कस्तो छ है? हाम्रो चाहिँ यहाँ अगाडि नबसिकन पढाइ हुन्न क्या, एकदम ठग्ने काम त्यस्तो छ। हुन त अब गार्जेन अगाडि बस्नै पऱ्यो, नबस्दासम्म अब पढाइ राम्रो हुन्न। त्यही भएको कारणले गर्दा चाहिँ। अनि तपाईँहरूले चाहिँ खाना पकाउनु भयो, को कोले खानुभयो कमेन्टमा लेखिदिनु होला साथीहरू। आजको दिन चाहिँ, आजको चाहिँ खाना चाहिँ मेरो भइसक्यो, तपाईँहरूले चाहिँ खाँदै गर्नुहोला भन्दै, अनि भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन्छु। तपाईँको रात राम्रो रहोस्, सपनी राम्रो देख्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, बाई बाई, गुड नाइट सबैजनालाई।